यो दृश्य हो तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित सुखौरा वन क्षेत्रमा रहेको फोहोर प्रशोधन केन्द्रको। जनसहभागिता बास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्य सिसा र कपडालाई प्रशोधन गर्ने गरिन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 7, 8, 9 र 16 वडाबाट फोहोर ल्याउने र ल्याइएको फोहोरलाई छुट्याएर प्लास्टिक, सिसा र कपडाका छुट्टा छुट्टै पोका बनाइन्छ। चारवटा मात्र ओडाबाट फोहोर ल्याउने गरिएकोमा थप विस्तार गर्दै लैजाने योजना सहकारीको छ।
बिक्री वितरण गर्ने प्रक्रियामा जुन यो यहाँहरूले देख्नु भएको छ, त्यो मिसिन अहिले चाहिँ भर्खरै उद्घाटन भएको छ, प्रेसर गरेर डल्ला बनाउने। त्यो बनाइसकेपछि हामीले बल्ल बेच्नको निम्ति पार्टी खोजिसकेका छौँ र त्यो पार्टीले चाहिँ विभिन्न खालका चाहिँ यसको चाहिँ मूल्य दर रेटहरू चाहिँ कायम गरेको छ, छुट्याएको छ। त्यसको चाहिँ कति कति मूल्यमा कति कति बिक्छ भन्ने कुरा उनीहरूले भनिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ र बेचेका छैनौँ। अब हामी त्यो बेच्ने प्रक्रियामा छौँ र अभियानको रूपमा अहिले हामीले चाहिँ जम्मा चारवटा वडा मात्रै सुरु गरिरहँदाखेरि अब हामी 17 वडामा यसको लागि चाहिँ जानेछौँ र नगरपालिकासँग चाहिँ अब जति सक्दो सहयोग हामीले माग्छौँ।
प्रशोधन केन्द्रमा अहिलेसम्म सहकारीले 30 लाख लगानी गरिसकेको छ। 50 बोरा प्लास्टिकबाट एउटा 1.5 क्विन्टलको पोका प्रशोधन गरी निकाल्ने र त्यसलाई प्रति किलो 30 देखि 35 रुपैयाँमा बिक्री गर्ने लक्ष्य सहकारीको छ। त्यसका लागि नेपालगञ्जका सलाउद्दिन खानसँग सम्झौता भइसकेको छ। जनताको सेयर समेत यसमा भएकाले नमुना फोहोर प्रशोधन केन्द्र बनाउने गरी नगरपालिकाले योजना बनाएको छ।
वास सहकारीलाई यसको नेतृत्व वास सहकारीले चाहिँ गरेको चाहिँ छ। यहाँहरूलाई पूर्वाधारमा र अरू आवश्यक सहयोग गर्नको लागि तिलोत्तमा नगरपालिका र हामीले सिफारिस गरेर हामीले चाहिँ पहल गरेर हुने प्रदेश र सङ्घीय सरकारबाट सरसफाइसित चाहिँ आउने चाहिँ बजेट तिलोत्तमा नगरपालिकामा अन्त जाने चाहिँ छैन, यही चाहिँ यो सरसफाइ केन्द्रमा व्यवस्थित गरिनेछ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु।
वातावरण संरक्षण र सरसफाइका लागि सुरु गरिएको प्रशोधन केन्द्र स्थापित भए फोहोरबाट मोहर कमाउन सक्ने गतिलो उदाहरण पेश गरेको सहकारीलाई स्थानीय सरकारले सहयोग गर्न आवश्यक छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।